दर्शकबिन, यही भदौ 21 गतेबाट देशव्यापी प्रदर्शनमा आएको चलचित्र रावायणले आजबाट बक्स अफिसमा नवौं दिन पार गर्दैछ। आज नवौं दिन कति ग्रस कलेक्सन गर्न सफल होला त? आज हामी यही विषयमा चर्चा परिचर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै यस च्यानलका भिडियोहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। नायक पल शाह, नायिका पूजा शर्मा अभिनीत चलचित्र रावायण यति बेला देशव्यापी प्रदर्शन भइरहेको छ। चलचित्र रावायणले बक्स अफिसमा राम्रै कलेक्सन गर्ने अनुमान गरिएको थियो, तर यति बेला यो फिल्मको कलेक्सनमा दिनदिनै गिरावट आइरहेको छ। यही हिसाबले यो फिल्मको कलेक्सनमा गिरावट आयो भने यो फिल्मले आफ्नो लगानी सुरक्षित गर्न धेरै गाह्रो पर्ने देखिन्छ। चलचित्र रावायणको निर्माण यसरी भयो कि कुनै चलचित्रको कथावस्तुभन्दा कम छैन। सुरुमा यो नाममा नायिका पूजा शर्माले मात्र चलचित्र बनाउने निश्चित भएको थियो र उनले निर्देशकमा सुदर्शन र हिरोमा अनमोललाई लिएकी थिइन्। स्क्रिप्ट लेख्न भारतबाट लेखक पनि झिकाइयो, भारतमा गीत समेत तयार पारियो, तर बिचैमा अनमोल केसीले चलचित्र छाडिदिए। त्यसपछि पूजाले चलचित्र थन्काइन्। त्यसपछि सुदर्शनले रामायण शीर्षकमा नै आफै चलचित्र बनाउन कोसिए र हिरोमा अनमोललाई नै लिए। प्री प्रोडक्सनमा नै लाखौं खर्च गरिसकेका थिए उनले, तर अनमोलले सुदर्शनको रामायणलाई पनि लत्याइदिए। त्यसपछि यो घटनाले कुन रूप लियो त्यो भनिरहन नपर्ला। यो विषय प्रहरीदेखि अदालतसम्म पुगेको थियो। अनमोलले छाडेपछि सुदर्शन र पूजा बीच पुनः मिलन भयो। पूजाले निर्माण गर्ने र सुदर्शनले निर्देशन गरे बापत सेयरमा बस्ने सहमतिमा उनीहरूको सहमति भएको बताइन्छ। अनमोलले अचानक हात झिकेपछि पूजा र सुदर्शनले आफ्नै हिरो पल शाहलाई भित्राएका थिए। यसरी आरोह अवरोह चिचोल्दै निर्माण भएको थियो चलचित्र रावायण। रावायण पूर्ण रूपमा तयार भएर जब टिजर, गीत र ट्रेलर सार्वजनिक भयो, धेरैले यो वर्षको सफल चलचित्र बन्न सक्ने आकलन गरेका थिए। कतिले रामायणबाट नेपाली चलचित्रमा एक्सन युग फेरि फर्कन सक्ने प्रक्षेपण नगरेका होइनन्। टिजर र गीत ट्रेलरले यो छनक पनि देखाएको थियो। त अपेक्षा एउटा, नतिजा अर्कै देखियो। यति बेला चलचित्र रामायणमा नायक अनमोल केसीले काम नगरेर राम्रो गरेको कैयौँ दर्शकहरूको भनाइ छ। चलचित्र रामायणले हलहरूमा पनि राम्रै सोच पाएको छ, पनि कलेक्सन औसतै देखिएको छ। नेपाल अधिराज्यभरि भन्दा पनि बढी हलहरूमा प्रदर्शनमा आएको यो फिल्मले हलहरूमा पनि राम्रै सोच पाएको छ। एक्सन जनरामा आधारित यो फिल्मलाई दर्शकहरूबाट मिक्स रेस्पोन्स मिलिरहेको छ अनि बक्स अफिसमा पनि औसत कलेक्सन गरिरहेको छ। हुन त निर्माण टिमले अफिसियल कलेक्सन भने सार्वजनिक गरेको छैन। अब अफिसियल कलेक्सन सार्वजनिक गर्ने हुन् या होइनन् त्यो त हेर्न बाँकी नै छ। तर हामीले पाएको प्राप्त जानकारी अनुसार चलचित्र रावायणले हिजो आठौँ दिनसम्म आइपुग्दा लगभग 1 करोड 60देखि 70 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब निर्माण टिमको तर्फबाट अफिसियल कलेक्सन कति सार्वजनिक हुने हो त्यो त हेर्न बाँकी नै छ। र आजबाट चलचित्र रावायणले बक्स अफिसमा नवौं दिन पार गर्दैछ। आज नवौं दिनमा पनि यो फिल्मको कलेक्सन ठिकठाकै आउने देखिएको छ। आज शनिबार सार्वजनिक बिदा भएका कारण यो फिल्मको कलेक्सनमा केही सुधार देखिएको छ। आज पनि मर्निङ सोमा यो फिल्मको अकुपेन्सी कमजोर नै देखिएको छ। र दिउँसो र नाइट सोसम्म आइपुग्दा यो फिल्मको अकुपेन्सीमा जम्प देखिने देखिएको छ र नाइट सोसम्म आइपुग्दा यो फिल्मको ओभरअल अकुपेन्सी लगभग 20देखि 25% सम्म देखिने देखिएको छ। यसै कारण आज नवौं दिन चलचित्र रावायणले बक्स अफिसमा 8देखि 10 लाख हाराहारीको ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ। दर्शकवृन्द, तपाईँहरूलाई कस्तो लाग्यो त चलचित्र रावायण? कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। साथै यस च्यानलका भिडियोहरू मनपर्छ भने हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला अनि साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला। हस् त अहिलेलाई बिदा चाहन्छु, फेरि अर्को भिडियोमा भेटौँला। धन्यवाद। जय नेपाल।